तराई मधेशको लाइफलाइन मानिने हुलाकी राजमार्ग र काठमाडौँ तराई मधेश द्रुतमार्ग निर्माण सम्बन्धी परियोजनाको चर्चा गरिए पनि यी परियोजनाको लागि विनियोजित ठोस रकम सरकारको बजेटमा उल्लेख भएन। 2074-75को बजेटमा भने हुलाकी राजमार्गको पहिलो चरण अन्तर्गतको 2 वर्षको परियोजनाको लागि 4 अर्ब 27 करोड रकम विनियोजन गरिएको थियो। तराई मधेशको मुख्य पर्यावरणीय समस्याको रूपमा रहेको चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाइने बताइए पनि यस अन्तर्गतको विनियोजित रकम खुलाइएको छैन। गत वर्ष चुरे संरक्षणका लागि 1 अर्ब 92 करोड रकम विनियोजन गरिएको थियो। जनकपुर विराटनगर सहितका विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा सुधार गर्ने र छिमेकी मुलुकसम्मको उडान सम्भव बनाउने तथा निजगढ विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाइने बताइए पनि यस शीर्षकमा विनियोजित रकम खुलाइएन। हवाई क्षेत्रमा भने कुल 19 अर्ब 35 करोड विनियोजन गरिएको छ। यस वर्षको बजेटमा दक्षिणी सीमा जोडिएको स्थानीय तहमा सडक पूर्वाधारका लागि भन्दै 53 करोड बजेट भने विनियोजन गरिएको छ। भेरी बबई रानी लगायतका सिंचाई आयोजनाको लागि भने सरकारले 10 अर्ब बराबरको बजेट विनियोजन गरेको छ। त्यस्तै मधेशमा खरको छाना भएकालाई जस्ता पाता दिइने र 25,000 घरमा गोबर ग्यास प्लान्टमा अनुदान दिइने बजेटमा उल्लेख छ। मानव विकास सूचकाङ्कमा पछाडि रहेका क्षेत्रमा कक्षा 5 सम्मका बालबालिकालाई निशुल्क दिवाखाजा दिइने भएको छ। प्रदेश 2 का केही जिल्ला मानव विकास सूचकाङ्कमा पछाडि रहेका छन्। त्यस्तै दलित बालबालिकाका लागि सबै विषयमा उच्च शिक्षा निशुल्क गरिएको छ। जानकी मन्दिरको संरक्षणको लागि आवश्यक बजेटको व्यवस्था गरिएको बताइए पनि बजेट रकम उल्लेख गरिएको छैन। चिनी मिलहरूले आफू घाटामा रहेको भन्दै उखु कृषकलाई समयमा भुक्तानी नदिरहेको बेला सरकारले चिनीमा आत्मनिर्भर बन्ने योजना ल्याएको छ। जनता आवास कार्यक्रमलाई निरन्तरता दिइए पनि बजेट विनियोजनको रकम खुलाइएको छैन। गत वर्ष जनता आवास कार्यक्रमका लागि 2 अर्ब 44 करोड रकम विनियोजन गरिएको थियो। त्यस्तै गत वर्ष तराई मधेशका 20 जिल्लाका सदरमुकामको विकासका लागि सञ्चालित शहरी पूर्वाधार विकास कार्यक्रमलाई 11 अर्ब 1 करोड रकम छुट्याइएको भए पनि यस वर्ष सरकारले यस विषयमा केही बोलेको छैन। सरकारले साना किसान साना सहकारी मार्फत लिइएको ऋण भने मिनाहा गर्ने भएको छ। स्नेहा झा, काठमाडौँ।